पहिलो कन्सेप्ट भनेको यो कन्सेप्टको बारेमा बताइदिनु पऱ्यो, यो किन बनाउनु पऱ्यो र यो जुन वडाको यो गार्डनिङको बारेमा भन्नु।
धन्यवाद। यो वाडामा अब यही चालु आर्थिक वर्षभित्रै हामीले चाहिँ एकद्वार प्रणालीद्वारा सेवा प्रवाह गर्ने भन्ने योजना ल्याएर हामी अगाडि बढिराखेका छौँ। सम्भवतः यो नयाँ वर्षदेखि हामी यो सुरु गर्छौँ र रह्यो यो गार्डनिङको कुरा त अलिकति आउने सेवाग्राहीहरूलाई सरकारी कार्यालयहरू पनि कार्यालय जस्तो देखिने, आउँदाखेरि अलिकति मन प्रफुल्ल पनि होस्, राम्रो पनि होस्, सफा सुग्घर पनि होस्, त्यसले पनि केही न केही झलक दिन्छ। वडा कार्यालयहरू स्वस्थ छ, सभ्य छ भन्ने र आउने सेवाग्राहीहरूले पनि कमसेकम यस्तै खालको अलिकति गार्डनिङहरू घर वरिपरि पनि गर्ने। हामी यो गार्डनिङ मात्रै गरेका छैनौँ, यसको पूर्वपट्टि हेऱ्यो भने नमुना करेसाबारी पनि छ, अनि अलिकति आफ्नो वरिपरि करेसाबारीहरू पनि लगाएर आफूलाई खाने तरकारीहरू प्राङ्गारिक उत्पादन गरेर खाने पनि सिक्ने र बाँकी सेवाग्राहीहरू आउनुभयो भने आजभोलिको नयाँ पुरानो सबै जेनेरेसन यो प्रविधिको विकास भइसकेपछि अलिकति फोटो खिच्न पनि रुचाउने त्यो प्रवृत्ति अलिकति राम्रो देखियो भने सबै गर्यो भने र उहाँहरूभित्र सेवा लिइराख्दाखेरि अलि हामी टोकन प्रणाली सुरु गर्दैछौँ, लाग्ने समय कहाँ गएर हामी अलिकति यो समयलाई थोरै दिउँ भन्ने लाग्यो भने गार्डनिङ वरिपरि लिएर दृश्य पनि राम्रो दृश्य अवलोकन गर्ने र बाँकी यहाँ आएर फोटो खिचाउन मन लाग्यो भने खजुरा 2 सीतापुर बाँकेको प्रचार प्रसार पनि हुने र यो वडा कार्यालयको जानकारी, यहाँबाट सेवा प्रवाह भएको कुराहरूको जानकारी सँगसँगै उहाँहरूले फोटो खिच्नुभयो, भिडियो बनाउनु भयो, त्यसलाई सामाजिक सञ्जालमा हाल्नुभयो भने पनि एउटा देशभरिका 753वटा स्थानीय तह 6743वटा वार्डहरूमध्ये खजुरा 2 को सीतापुर पनि एउटा सभ्य, सफल र राम्रो तरिकाको वार्ड छ र यसलाई हेर्न सेवाग्राहीहरूलाई पनि आनन्दित आउने र बाहिर पनि आम चाहिँ पब्लिकमा प्रचार प्रसार हुने उद्देश्यसहित यो राखिएको हो।
राति बल्छ?
बल्छ। तपाईँ रातिमा आउनुभयो भने अहिले दिउँसोको भन्दा दृश्य निकै रमाइलो देखिन्छ, जस्तो अहिले देखिराख्नु भएको छ। सानो सानो कुराले कति प्रभाव पार्दो रहेछ भन्ने कुरा, भाइरल रोड, नेपालगञ्जको फुलहरू फुलिराखेको त्यो दृश्य, अहिले टिकटक बनाउनेहरूको साँझको समयमा 1500 2000को भिड, ट्राफिक व्यवस्थापन चाहिँ गाह्रो भएर ट्राफिक कार्यालय नै व्यवस्थापनमा लागिराखेको, नेपालगञ्ज सिंह उपमहानगरपालिका त्यसलाई चाहिँ जगेर्ना गर्ने टिमहरू, सञ्चारकर्मीहरूले जसरी प्रचार प्रसार गर्नुभएको छ त्यो हिसाबले पनि मलाई लाग्छ नेपालगञ्ज जसरी राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमा पहिचान बनाउन सकेका छ, हामी पनि यसलाई सौन्दर्यकरण गरेर राम्रो गऱ्यौँ भने आन्तरिक चाहिँ सेवा प्रवाहलाई पनि चुस्त दुरुस्त बनाउने र बाह्य रूपमा पनि त्यसको प्रचार प्रसार गरेर यो ठाउँ छ है भनेर अहिले एउटा पर्यटनको क्षेत्रको रूपमा उपयोग गर्ने र यो कार्यालयलाई पर्यटनको क्षेत्रमा भन्दा पनि हामीले शहीद पार्क स्थापना गरिराखेका छौँ। 5 करोड 65 लाखको लागतमा सुरु भइराखेको छ। यही खजुरा पालिकाभित्र होमस्टेहरू सुरु गर्ने योजना पनि पालिकाले ल्याएको छ। यो सबैको प्रचार प्रसारमा एउटा कडीको रूपमा, कोसेढुङ्गाको रूपमा यो वडा कार्यालय पनि रहोस् र त्यो सँगसँगै जोडिएर एउटा लिङ्कअप गरेर पर्यटनको पनि यस एउटा चाहिँ अवसर पर्याप्त मात्रामा लिएर आर्थिक आयोजन गर्नेतिर पनि आम नागरिकहरूलाई प्रोत्साहित गरोस् भन्ने हेतुले यो वाडाको पनि प्रचार प्रसारमा टेवा पुग्छ भनेरै गरे हो।